आराध्य देव पशुपतिनाथ मन्दिर परिसर। यहाँ हरेक दिन हजारौं मानिस श्रद्धा भक्तिपूर्वक दर्शनका लागि आउँछन्। हिन्दू धर्मको एक प्रमुख तीर्थस्थल पशुपतिनाथमा कतिपय मानिसहरू संस्कृति र यहाँको कलाको अवलोकन गर्न समेत आउँछन्। कोही शान्ति खोज्न आउँछन्। यही भिडमा एउटा यस्तो समूह छ जो हरेक दिन पशुपति मन्दिर धाउँछन्, तर उनीहरूको उद्देश्य फरक हुन्छ। उनीहरू यहाँ धर्मकर्म भन्दा पनि जीविकोपार्जनका लागि आउँछन्। कोही सेतो लट्ठी टेक्दै, कोही साथीको काँध समात्दै त कोही आवाज पछ्याउँदै। स्पिकर, मादल, झ्याली लिएर आउने उनीहरू पशुपति मन्दिर परिसरको एक कुनामा बस्छन् र सुरु गर्छन् भजन कीर्तन र गीत सङ्गीत। जब भजनको स्वर बढ्न थाल्छ, बिस्तारै भिड पनि बढ्छ। कतिपय भजनको तालमा नाच्न थाल्छन्। यो भजन गायन भक्ति मात्र होइन, उनीहरूको जीविका पनि हो। भजन गाइरहेका उनीहरू दृष्टिविहीन हुन्, आँखाले देख्दैनन्, तर मिठो आवाजले सबैलाई आफूतिर खिच्छन्। पशुपतिनाथ मन्दिर परिसरमा मात्रै नभएर उनीहरू काठमाडौँका विभिन्न चोक, सडक र सार्वजनिक ठाउँमा समेत भजन कीर्तन गाउँदै हिँड्छन्। उनीहरूको प्रतिभा देखेर कसैले खाना दिन्छन् भने कसैले पैसा। सामूहिक रूपमा पैसा जम्मा गरेर उनीहरू अन्तिममा भाग लगाउँछन्। कुनै दिन भागमा 500 पर्छ, कुनै दिन 700। विशेष दिनहरूमा भने कमाई केही बढी पनि हुन्छ।
विकल्प केही पनि नभइसकेपछि अन्तिम विकल्प भनेको यही रहेछ। हामी यहाँ त्यस्तै हो। अब अहिले त यो सामाजिक सञ्जालको मार्फतबाट पनि जोडिएको हो। अब कहाँ कति दृष्टिविहीन छौँ भन्ने, अब जस्तै एउटा अपाङ्ग सहायता कोष त्यहाँ यस्तो लट्ठी दिने ठाउँ, त्यहाँ गयौँ भने सबैजना त्यहीँ भेला भइन्छ। नेपाल नेत्रहीन सङ्घ त्यहाँ गयौँ भने सबैजना त्यहीँ भेला भइन्छ। यसै गरी अब हामी चाहिँ फुटेर भन्दा पनि जुटेर गर्नुपर्छ भनेर आज कम्तीमा पनि हामी 50-55 जना थियौँ, कतिजना गइसक्नुभयो। हिजो हामी 90-95 जना थियौँ। यसै गरी सर अब हामी कलेक्सन गर्ने, दिएको रकमहरू एकै ठाउँमा कलेक्सन गर्ने, कुनै थोरै पार्सियल साथीहरू पनि हुनुहुन्छ, अनि यो सबैलाई बराबरी भाग लगाएर बाँडेर लगेर कोठा भाडा तिर्ने, यसैले दैनिकी जीवन गुजारा चलिरहेको छ।
उहाँहरूले गाएको भजन सुन्दा जो कोहीलाई पनि रमाइलो लाग्छ नै, तर उहाँहरू आफै भने भित्रबाट खुसी हुनुहुन्न। कारण हो क्षमता भएर पनि रोजगारीको अभाव हुनु। यही भिडमा हुनुहुन्छ जुम्लाकी अमृता थापा। 5 वर्षको उमेरमा सङ्क्रमणको कारण उहाँको आँखा पाक्यो। समयमै उपचारको अभावमा दृष्टि गुम्यो। उहाँले सदरमुकामदेखि एक दिन टाढा पर्ने सिजा नराकोटमा ब्रेल लिपिमा 10 कक्षासम्म अध्ययन गर्नुभयो। त्यहाँ एसएलसी दिएर एक वर्षपछि 2064 मङ्सिरमा जिल्ला विकास समितिको सहयोगमा 6 महिनाको छात्रवृत्तिमा थप अध्ययनका लागि काठमाडौँ आउनुभयो। एउटा बैङ्कको सहयोगमा ग्रामीण विकासमा स्नातकोत्तर तहसम्म अध्ययन पुरा गर्नुभयो। जागिरका लागि विभिन्न ठाउँमा आवेदन समेत दिनुभयो, तर कतै पाउनु भएन। अहिले 4 वर्षदेखि उहाँ यसरी सार्वजनिक स्थानमा गीत गाउँदै आउनुभएको छ। 9 कक्षामै पढ्दा उहाँको विवाह भएको थियो भने उहाँको श्रीमान समेत दृष्टिविहीन हुनुहुन्छ।
3 चोटि बायोडाटा पर्यटन मन्त्रालयलाई बुझाएँ, अनि 3 चोटि बायोडाटा मैले सिटिभिटी अफिसमा बुझाएँ। हुन्छ तपाईँलाई हामी गर्छौँ है भन्नुभयो, रिस्पोन्स केही आएन। नआएपछि के गर्ने त अब? सडकमा बसेर भजन गीत गाएर आफ्नो छोरछोरी आफू पालिनु परेन, भोक लाग्छ नि हामीलाई पनि, होइन? हाम्रो एउटा आँखा पो देख्दैन त, अरू सबै थोक त छ त।
सुर्खेतका गोर्खबहादुर खत्रीको कथा पनि उस्तै छ। उहाँ अहिले सानोठिमी क्याम्पसमा स्नातक तह अध्ययन गरिराख्नु भएको छ। यसरी गीत गाउँदै हिँड्ने रहर उहाँको होइन, तर पापी पेटको सवाल छ। सरकारले मासिक 2100 भत्ता दिन्छ, तर त्यसले पुग्दैन। नपुग्ने भएपछि केही त गर्नै पर्यो। योग्यता अनुसारको जागिर नपाएपछि उहाँले सार्वजनिक स्थानमा गीत गाउन थाल्नुभयो। राज्यले दिने भत्ताभन्दा आफूहरूलाई अवसरको खाँचो भएको उहाँ बताउनुहुन्छ।
यो भत्ता भनेको त आउँछ जान्छ, यो त महिनाको 21-22 सयले त कसलाई के नै पुग्छ र, होइन? कि भत्तै नै हो भने नपढेका साथीहरूलाई जीवन निर्वाह हुने गरी भत्ता दिउँ, मेरो विचार, होइन?
होइन भने यो हामीलाई त पढे लेखेको मान्छेलाई हामीलाई क्षमताको आधारमा रोजगारी दिउँ, हामीलाई पनि राष्ट्र सेवा गर्ने इच्छा छ।
सुन्दा कुरा मन साह्रै रोको छ, मन साह्रै रोको छ, जागिर खाने यो देशमा धोको छ। सुन बालेन दाइ, सुन बालेन दाइ, रोजगारी चाहियो छिटो हामीलाई।
गीत गाउँदै गरेकाहरूको यो हुलमा सबैको बेग्लै बेग्लै पीडा छ। सार्वजनिक स्थानमा गीत गाउन पनि कहाँ सजिलो छ र? कतै गाउँदा गाउँदै उनीहरू लखेटिन्छन्, कतै नगर प्रहरीले धरपकड गरेर गाडीमा हाल्छ। आँखा त उनीहरूले नदेख्ने हुन्, तर सरकारले पनि उनीहरूको समस्यालाई देखेको छैन। दृष्टि गुमाएका यी नागरिकले जीवनभर अवसर खोजिरहे, तर राज्यको नजर अझै उनीहरूसम्म पुगेको छैन। हरेक दिन भजन गाउँदै हिँड्ने उनीहरूलाई सधैँ सहानुभूति मात्र दिने कि आफ्नो क्षमता प्रमाणित गर्ने अवसर पनि दिने? कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ कृपाल गौतम, काठमाडौँ।